एकाएक मेरो सिको गरेका है। कोपिल चाहिँ टोइलेट गइरहेछ, एक घन्टै भइरहेको टोइलेटमा खसी कनी कनी हग्दै होला नि। होटलमा खाएको महँगो महँगो खानाले पेट दुख्यो होला नि त। ताते रोटी खाँदैछौँ। बागलुङ पुग्नलाई ठ्याक्कै के बोल्ने के बोले भाइ, के बोले के बोल्छु भने धेरै समयपछि भिडियो बनाएको, बोल्न चाहिँ अलि अक्कमक्क भइरहेछ कि मलाई। वनमा खस्नु भएको?
वनमा हो अब। कता कता हो त्यो पहाडी देखिने वनमा। बिहान जुरुक्क उठेर चियै नखाइकन गएपछि 10 बजे आइन्छ बल्ल बाबु।
लो दिनमा 5000को टिप्नुहुन्छ?
के को 5000 चिप्ने हो?
फाल्तु बात बाटमा मारौँला। Hello guys, welcome back to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिकठाक छु। सो अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा बागलुङ जिल्लाको भ्यू टावर भन्ने ठाउँमा छु होइन। सो ब्लग स्टार्ट चाहिँ मैले बुट्याङबाटै गर्नुपर्ने थियो, तर गरेन, किनकि बिहान मैले चाहिँ बाइक राइड गरिरहेको थिएँ। बाइक राइड गरेको बेलामा चाहिँ खिच्ने चाहिँ अब गोप्रो पनि थिएन, मोबाइल राख्ने स्ट्यान्ड पनि थिएन। अब बाइक राइड गरेको बेलामा चाहिँ खिच्ने चाहिँ वातावरण मिलेन भनौँ न। त्यहाँ चाहिँ अलि मोबाइलमा पनि चार्ज कम थियो। बाटोमा चाहिँ अघि बवाल बवाल कन्टेन्टहरू भेटिरहेको थियो, त्यो चाहिँ छुट्याएँ होइन। अबदेखि चाहिँ म कन्टिन्यू खिच्छु आजको भ्लगमा चाहिँ। सो वास्तवमा भन्नुपर्दा चाहिँ हामी अहिले ठ्याक्कै पोखरासम्म जाने हो। मभन्दा पनि खतरा पपुलर भ्लगर चाहिँ उहाँ हुनुहुन्छ, बनाइराख्नु भएको छ एकाएक मेरो सिको गरेका है। उहाँ चाहिँ सुनिल कुमार यात्री भ्लग, उहाँको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु हो। उहाँको च्यानल पनि, उहाँको पनि बवाल बवाल भ्लग आउँछ ढोरपाटनतिरका। अब चाहिँ खाजा खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामी यात्रामा लागिहाल्छौँ। उहाँ चाहिँ मेरो आदरणीय मित हुनुहुन्छ होइन। उहाँ चाहिँ मेरो गुरु जस्तो मान्छे हो सानैदेखि होइन। हामी चाहिँ भलिबलदेखि लिएर सबै कुरामा उहाँलाई चाहिँ हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। म चाहिँ ठ्याक्कै लगाएर पोखरासम्म जाँदै उहाँ फेरि बागलुङसम्म जाने काम रहेछ र ट्याक्क बिहान भेट भयो। सल्लाह चाहिँ हिजै भएको थियो, तर आउने बेला चाहिँ कन्ट्याक्ट भएको थिएन। ट्याक्क बुट्याङ भेट भएर हामी चाहिँ उहाँदेखि सँगै आयो। अब चाहिँ ट्याक्क बसिरहेको छौँ। उता हाम्रो कोपिल चाहिँ टोइलेट गइरहेछ, एक घन्टै भइरहेको टोइलेटमा खसी कनी कनी हग्दै होला नि। होटलमा खाएको महँगो महँगो खानाले पेट दुख्यो होला नि त। अब चाहिँ खाना खाएर गइहाल्ने, हामी चाहिँ एकदम हतार फतारमा छौँ। बाँकी कुरा चाहिँ भिडियो मार्फत हेर्दै जानु। ल सो हामी चाहिँ अहिले खानाको आइटम चाहिँ हाम्रो यही हो, खाना खान लागेको छौँ। ग्याङहरू चाहिँ यता बस्नुभएको छ ट्याक्क लगाएर है। सो बाँकी कुरा चाहिँ अब भिडियो मार्फत। यता चाहिँ धनी खुवाइ, यता चाहिँ गरिब खुवाइ। उहाँ चाहिँ धनी, ए धनीका थोप्राहरू यस्ता छन्, हामी चाहिँ गरिब दुईजना। हाम्रो सस्तो खाना, उहाँको महँगो खाना।
धनी परेपछि के गर्ने हजुर?
उहाँ चाहिँ एकदम धनी मानी मान्छे भात खाँदै हुनुहुन्छ। हामी चाहिँ यस्तो सुक्खा रोटी खाँदैछौँ दुईजनाले, ताते रोटी खाँदैछौँ। सो यहाँ चाहिँ कुखुरालाई खाना खुवाउने कार्य भइरहेछ। आफै खुवाउँछ कि खै, अघिबाट राखिदिउँ त बल्ल ट्याक्कै खान्छ। कोही हाल्छ यो चाहिँ प्योर लोकल है। अब काँचै खानलाई नचाख्देऊ, त्यसै छोड्यौ कि हात तिमीले उता शरीरमा टच नहान्देऊ, अब बल्ल खान्छ। आँखै देखिँदैन। सो फाइनली गाइज, अब हामी चाहिँ खाना खाइसकेर पनि अब हिँड्न लागेको।
अब हिँड्न लागेको।
ल भनिदिनुहोस् त तपाईँले।
भात खाइयो, रोटी पनि खाइयो, टन्न पेट फुलिरहेछ। अब जाम बागलुङतिर, अब घुमघाम गरौँ, त्यसपछि ढोरपाटनतिर।
उहाँहरू चाहिँ आजै फर्किने, हामी चाहिँ भोलि फर्किने। हामी चाहिँ 220मा, उहाँहरू पनि त्यो 220, यो 220 हो कि 200 हो? ए 160 रहेछ होइन। ल ओके गाइज, फाल्तु बात बाटमा मारौँला। अब यहाँदेखि बागलुङ पुग्नलाई ठ्याक्कै के बोल्ने, के बोले भाइ, के बोले, के बोल्छु भने
ट्याक्कै बागलुङ पुग्नलाई ट्याक्कै ट्याक्कै कति समय लाग्छ?
बागलुङ पुग्नलाई ल टाइमिङ हेरौँ न, यहाँदेखि अब लगभग 1 घन्टा पहिले लाग्छ के अरे। अब हामी चाहिँ सर्टकट बाटो जान्छौँ, त्यही भएर यहाँदेखि लाग्ला नि त 30-35 मिनट लाग्ला कम भनेको, अनि बढी भनेको चाहिँ 45-50 मिनट, 30देखि 50 मिनटको अन्तरालमा चाहिँ हामी ट्याक्कै बागलुङ बजार पुगिदिन्छौँ।
यो तिमीलाई सर्टकट थाहा छैन, तर राइड चाहिँ हामी सोलो नै जान्छौँ। अब चाहिँ हामी सोलो नै जान्छौँ।
धेरै समयपछि भिडियो बनाएको, बोल्न चाहिँ अलि अक्कमक्क भइरहेछ क्या मलाई। अलिअलि राम्री भइछौ, अलिअलि नक्कली, देख्ने बित्तिकै अङ्गालो हाली भेट हुन थाली। मेरो आवाज म आफै सुनेको छैन, त्यो गोप्रोमा लिएर हिँडेको छैन, हेर त होइन, कहाँ सुनाउन स्पिड ल के स्मुथ दिन्छ फेरि।
क्या यार सर, तर गोप्रोमा टक्क बोल्दै गर्दै गर्नु सही हुन्छ नि होइन? गोप्रो चाहिँ लिनुपर्छ है।
ल
योचोटि अब बाइक साइकले त्यति खर्च लिएन भने हामी माइक्रोफोन ल्याउँछौँ। अर्कोचोटिको ट्राभलमा चाहिँ हामी गोप्रो होइन, गोप्रो चाहिँ ल्याउँछौँ गाइस।
गोप्रो गोप्रो गोप्रो, किनकि हामी नयाँ नयाँ क्रिएटर हो नि त। अब हाम्रो क्यामेरा सम्बन्धीको नयाँ नयाँ कुराहरू थाहा छैन, त्यही भएर अक्कमक्क परिरहेको हो। सो हामी बोलेको त पुरै हावाले आवाज नै खाइदिरहेको छ, हाम्रो आवाज चाहिँ खासै आएको छैन त्यही पनि होइन। सो अब राइड गरिरहेछौँ नि त, अब हामी चाहिँ अब इम्पोर्टेन्ट कामहरू पनि भेट्नु पर्ने छ। ल्याउनुहोस् के?
हजुर ल ल, यहाँ त देखाउनु लागेन क्या, तपाईँहरू रुख किन्नु भइसक्यो अरे। मेरो त्यहाँ अरू छ, फेरि बिक्री भयो हुन्छ नि भनेर क्या।
ए त्यहाँ अरू नि लिनुभयो?
हजुर
त्यही यही घाम ए
एउटै खान्छौँ हामी,
त्यो किमु खानु न, किमु खानु न, यो त झन् दबाई हुन्छ नि।
किमु, ए असिलो घाम
अब खाना त चाख्नु त एउटा जोडो कति गुलियो छ।
किमु।
एउटा भइ खाइदिउँ।
ल कति हो? 100 रुपियाँ।
सही हो अब
वनमा खोज्नु भएको?
वनमा हो अब। कता कता हो त्यो पहाडी देखिने वनमा। बिहान जुरुक्क उठेर चियै नखाइकन गएपछि 10 बजी आइन्छ बल्ल घरमा।
ल दिनमा 5000को टिप्नुहुन्छ
के को 5000 टिप्ने हो? 600 700 हो अब।
दिनमा? ए तेरि, वाउ कस्तो छ?
दामी
ठिक छ
मिठो खा, असिलो हल्का अमिलो अमिलो रस।
त्यो फोन।
बोल बोल।
फाइनल्ली गाइस हामी चाहिँ अहिले ट्याक्क आएर पोखराको रोडमा हो होइन, देख्न सक्नुहुन्छ वान बाई रोडमा बबाल हिँडेको छ।
अहिले आउँछु।
हामी चाहिँ टक्कै टक्कै 93 पुग्यो यार स्पिड, आमा 95 96 आमा। तर हाम्रो आवाज चाहिँ बढी हिँड्दै गर्दा आएको छैन होला। ओ यार हेलमेटै उडाइदिनु लाग्यो।